नमस्ते, च्यानलमा स्वागत छ। आज नेपाली भाषा साहित्यको अध्ययनको क्रममा हामी पहिलो अङ्कबाट सुरु गर्न लागिरहेछौँ। यसभन्दाको अघिको अङ्कमा मैले आफ्नो च्यानल सम्बन्धी र च्यानलको उद्देश्य सम्बन्धी भिडियो अथवा आफ्नो आशय तपाईँसित राखिसकेको थिएँ र आजको भिडियो भने विषयलाई लिएर चर्चा गरिएको पहिलो भिडियो हुनेछ। त आउनुहोस् हामी कामतिर लागौँ। र आजको अङ्कमा चाहिँ मैले के सोचेको छु भने, यसै पनि हेर्दाखेरि हामी सुरुमा त वर्ण, स्वरवर्ण, व्यञ्जन वर्णबाटै आफ्नो पढाइको यात्राक्रम सुरु गर्छौँ र अ आलाई पढाउने हाम्रो कस्तो किसिमको एउटा शैली छ भने, हामी हाम्रो क्षेत्रमा हाम्रो ठाउँहरूमा अ आ छट्टै बढाइ छट्टौ बढौ छटारी बढारी ए ऐ ओ औ अ अ भनेर हामी यसरी पढ्छौँ। तर वास्तवमा हामीले पढ्नुपर्ने चाहिँ कसरी रहेछ भने अ आ इ ई उ ऊ रे रे ए ऐ ओ औ अ अ। अर्थात् हामीले जुन चाहिँ यो छट्टाइ बढाइ भन्दै पढिरहेका हुन्छौँ त्यो चाहिँ कस्तो खालको रहेछ भने छोटा इ अथवा सानो इ र ठुलो इ भनेर चाहिँ अथवा बडा इ भनेर पढाएका हुँदो रहेछौँ। छोटा इ बडा इ अर्थात् छट्टै बढाइ भयो त्यो हाम्रो भाषामा आइपुग्दाखेरि हामीले त्यसलाई उच्चारण गर्दा चाहिँ छट्टै बढाइ भनेर पढ्यौँ। त्यसै गरेर छट्टौ बढौ भन्ने भनेको छोटा उ बडा उ, यो चाहिँ हिन्दी भाषामा भनिएको छट्टौ बढौ भनेर हामी पढ्न थाल्यौँ। र हामीले छटारी बडारी भनेर पढ्छौँ। वास्तवमा री भन्ने जुन चाहिँ छ रे ल र र को संयुक्त रूपमा अक्षर पढ्नुपर्छ भनेर हाम्रा सरहरूले हामीलाई सिकाउनु भएको थियो। र री पढ्दाखेरि ल र र दुइटै जोडिएर तपाईँले उच्चारण गर्नुपर्ने हुन्छ। तपाईँले एकपल्ट कोसिस गरी हेर्नुहोस् कसरी उच्चारण गर्ने भन्दा रे रे यसरी रे ल र र को जोडेर सँगै उच्चारण गर्नुपर्ने हुन्छ। त्यो चाहिँ उच्चारण हुन्छ रे। त रे रे। अब यसलाई पढ्ने कसरी त? अब इ इ भनेर पढेर त भएन। कसरी पढ्ने भन्दाखेरि छोटा इ बडा इ भनेर कसरी पढ्ने? अर्थात् तपाईँले याद गर्दाखेरि छट्टै बढाइ भनेर याद गर्नु भए पनि बुझ्ने बेलामा चाहिँ तपाईँले सानो इ र ठुलो इ अथवा ह्रस्व इ र दीर्घ इ भनेर नै बुझ्नु अथवा याद गर्नु होला। किन भन्दाखेरि इ भनेको छोटो इ इ छोटा इ भनेको चाहिँ छोटो मात्रामा जो चाहिँ सासको मात्रा छ त्यो सासको मात्रा चाहिँ कम्ती मात्रामा गएर बाहिर इ भन्ने हुन्छ। कम्ती मात्रामा जाँदा इ र धेरै मात्रामा जाँदाखेरि इ भयो त्यो, अर्थात् बडा इ भयो। त्यसै गरी छोटा उ अब बडाउमा कसो गर्दा अलिकति लामो हुन्छ सासको मात्रा उ उ उ ए ऐ ओ औ अम अ, यस्तो प्रकारले हामीले याद गर्ने गर्छौँ। र तपाईँलाई यो भाषाको अध्ययनमा अथवा मातृभाषाको अ आ भन्ने क्रममा अर्को कुरा पनि के गरौँ भने हाम्रो भित्र जुन चाहिँ श्वास प्रश्वासको उयो आवत जावत हुन्छ, जस्तै कि तपाईँले याद गर्नु त आफ्नो सास श्वासलाई, आफ्नो सास जाने सास आउने सास, यो जुन चाहिँ आउँदै गरेको छ जाँदै गरेको छ, यो श्वास प्रश्वासले हाम्रो भाषा उच्चारणमा ठुलो भूमिका खेल्छ। किन अर्कोतिर हामी बाख्रा गाईहरूलाई हेरौँ अनि उनीहरूले पनि सास त फेर्छ तर उनीहरूले भाषा उच्चारण त गर्न सक्दैन, तर हामी चाहिँ उच्चारण गर्न सक्छौँ। किन भन्दाखेरि हाम्रो भित्रको यो बनावटी, मुखभित्रको बनावटी जुन जुन अङ्गहरू पनि छ त्यो मुखभित्रको अङ्गहरूले पनि पढाउनुमा अथवा यो भाषा बोल्नुमा हामीलाई सहयोग गर्दछ। किन भन्दाखेरि हामीलाई भित्र थुप्रै थुप्रै कुराहरूले याद गर्छ। जस्तै कि तपाईँले आफूलाई नै ऐनामा राखेर आ गरेर हेर्नुभयो भने भित्र एउटा मासुको लुर्को देख्नुहुन्छ, मासु टुनुरुङ्ग झुन्डिरहेको हुन्छ, मासुको सानो भाग मासुको लुर्को, त्यो लिगलिगे भनिन्छ। त्यस्तै गरेर हाम्रो यो के अरे ट्रेन आउँदाखेरि घडाक्क सारिन्छ, त्यो उता जान्छ, फेरि घडाक्क सारिन्छ, यता आउँछ ट्रेनको लिखमा तपाईँले याद गर्नुभएको छ भने त्यस्तै हाम्रो पनि यहाँ हुन्छ। यो चाहिँ हाम्रो किलकिले भन्छ। किलकिले भयो, लिगलिगे भयो, त्यहाँदेखि माथि यसो जिब्रोले छाम्नुहोस्, माथिल्लो भाग भित्रपट्टिको त्यहाँ कोमल तालु हुन्छ, त्यसलाई कोमल तालु भनिन्छ। मासुको मात्र थलथल परेको भाग छ यहाँनिर। त्यसपछि अलिकति बाहिरपट्टि यो दाँत उम्रेको अलिकति भित्रपट्टि भागमा कडा कडा ठाउँ भेटिन्छ, यहाँ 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 गरेर तपाईँले भेट्नुहुन्छ, त्यसलाई कठोर तालु भनिन्छ।
अन्त यो दाँत उम्रिने भागलाई मूर्धा भनिन्छ, मूर्धा भनिन्छ। अब त्यो व्यञ्जन वर्ण पढ्ने क्रममा यो कुराहरू हामीले याद गर्नुपर्छ। यो सबै कुरा हामीले याद गरेर चाहिँ व्यञ्जन वर्ण पढ्न सक्छौँ है। अन्त दाँतको कुरा आयो, दाँत पनि हामीले भाषा बोल्नको लागि, उच्चारण गर्नको लागि दाँतको पनि प्रयोग हुन्छ। त्यसै गरेर मुख, ओठको पनि प्रयोग हुन्छ। त्यसै गरेर नासिका भन्छ यसलाई, जहाँबाट चाहिँ नाकबाट श्वास बाहिर निक्लिन्छ, श्वास बाहिर निक्लिन्छ यताबाट पनि, त्यसलाई भनिन्छ नासिका। अब यस प्रकारले नासिका भयो, लिगलिगे भयो, किलकिले भयो, यो भित्रको कतिवटा कोमल तालु भाग भयो, कठोर तालुको भाग भयो, दाँत उम्रिने भाग भयो, यो सबै कुराहरूलाई हामीलाई उच्चारण गर्दाखेरि चाहिँ सहायता पर्छ। अब हामीले यो स्वर वर्णको क्रममा यो किन भन्यौँ भन्दाखेरि स्वर वर्ण भनेको चाहिँ तर जुन चाहिँ श्वास भित्रसम्म जान्छ, फोक्सोसम्म जान्छ हाम्रो श्वास, र बाहिर जुन आउँछ त्यसलाई चाहिँ कसैले रोकटोक गर्दैन। यो भित्र भएको अ भित्रबाट सिधै आयो, बाहिर फुत्तै अ भनिहेर्नुहोस् अ। अब फेरि अर्को हेरौँ, आ सिधै आयो, कसैले रोकटोक गरेन, न दाँतले छेक्यो, न मुखले छेक्यो, न जिब्रो बटारियो, न त कोमल तालुमा ठोकियो, न त कठोर तालुमा ठोकियो, आ बाहिर गयो। अब त्यसै गरेर छट्टाइ त होइन, खासमा हामीले उच्चारण गर्नुपर्ने के हो? इ। तपाईँ सही बुझ्नुभयो, इ। इ सिधै गयो, इ अलिक लामो भयो, इ। त्यसपछि उ, उ कहिले पनि रोकेन, रे, रे। वास्तवमा चाहिँ यो रे रेलाई चाहिँ स्वर वर्ण अन्तर्गत राखिँदैन र यो हामी ऋषि मुनि भनेर लेख्दाखेरि ऋषि मुनि भनेर हामीले पढ्नुपर्छ। र यसै गरेर छटारी बडारी भनेर हामीले अघि जो पढ्यौँ त्यो यो कुराहरू भयो। अनि ए, ऐ, ओ, औ, अ, अह, अ भनेको चाहिँ अनुसार भयो जुन चाहिँ त्यो चाहिँ नासिकाबाट जान्छ, यो नाकबाट आदि स्वर बाहिर निस्किन्छ। अब तपाईँले यहाँबाट के बुझ्नु पर्यो भन्दा अ आ जुन चाहिँ छ त्यो हाम्रो स्वर वर्ण हो। त्यो स्वर वर्ण भनेको चाहिँ परिभाषा कसरी लेख्नुहुन्छ त? स्वर वर्ण भनेको के हो भनेर तपाईँलाई एक्जाममा आयो भने के लेख्नुहुन्छ त भने स्वर वर्ण भनेको चाहिँ त्यो वर्ण हो जो चाहिँ उच्चारण गर्दाखेरि श्वासको कुनै रोकटोक बिना बाहिर आएर उच्चारण हुने गर्छ भनेर लेख्नुपर्छ। सजिलो छ, सजिलो प्रकारले बुझ्नुहोस्। स्वर वर्ण भनेको के हो भनेर तपाईँलाई आयो भने एक्जाममा आउँदाखेरि के लेख्नु पर्यो भने स्वर वर्ण भनेको त्यो वर्ण हो जो चाहिँ भित्रबाट निस्किएको श्वास अर्थात् फोक्सोबाट बाहिर निस्किएको श्वास कुनै ठाउँमा नठोकिकन बाहिर आएर उच्चारण हुन्छ भने त्यो स्वर वर्ण हो। जस्तै कि भनेर सोध्यो भने जस्तैमा अ आ, इ ई, उ ऊ, ए ऐ, ओ औ, अम अ यतिवटा भयो। तर मैले यहाँ चाहिँ यो रि भन्ने वर्णलाई निकाल्न खोजेको होइन, तर स्वर वर्णमा यी दुईवटा शब्दहरू वर्णहरू पनि छन् र यसलाई पनि हामीले साथसाथै पढ्नुपर्ने हुन्छ। तर बुझ्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने यो स्वर वर्णलाई वास्तवमा चाहिँ के रहेछ भने हामीलाई श्वास बाहिर निस्किने क्रममा कुनै ठाउँमा नठोकिकन बाहिर आएर उच्चारण हुन्छ भने त्यो स्वर वर्ण भयो। त आजको बसाइमा यति नै। आज हामीले स्वर वर्ण के हो र कसरी उच्चारण हुन्छ, त्यो किन स्वर वर्ण भए भन्ने कुरामा हामीले चर्चा गऱ्यौँ। अब आगामी अङ्कमा हामी व्यञ्जन वर्ण विषयमा चर्चा गर्नेछौँ। तर व्यञ्जन वर्णको पनि एकदमै रमाइलो रोचक हुनेवाला छ। त्यो व्यञ्जन वर्ण पनि हामीले एकदमै मिठो मिठो कुराहरू थाहा पाउनेछौँ त्यसमा पनि। र तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोला आफ्ना छोराछोरीको लागि पनि, अथवा तपाईँ विद्यार्थी हुनुहुन्छ भने यस च्यानललाई आफ्नो निम्ति सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि जनाइदिने होला। हामीले आफ्नो मातृभाषालाई बढाउनु छ, हामीले आफ्नो मातृभाषाको सेवा रक्षा गर्नु छ र हामीले आफ्नो मातृभाषा त्यति बेला मात्रै सेवा रक्षा गर्न सक्छौँ जति बेला हामीले यसलाई माया गरेर सँगसँगै सबैजनाले लिएर अघि बढ्न सक्छौँ। त आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।